यो अब काट्नु मिल्दैन होइन जम्पा, यो के गर्नु यो?
बालो जति काटिरहेछ, पराल चाहिँ राखिदिएछ है। हेर्नु यो हेर्नु त, उताको जस्तो धानको बालो हुनु पर्ने चक्क
पराल पनि आधी आधी काटिहाल्यो, आधी लार मात्रै राखिदिएको छ।
छैन,
लार मात्रै सबै
माथि माथि सबै हानिहालेको जम्मै।
के सुहारले खाँदैन काटेको।
आम्मा,
फेरि यो काट्नु कसरी अब हेर्नु न, यो कहाँबाट काट्नु?
हेर्दा धान चाहिँ के जस्तो क्या।
काट्ने सुरै छैन। हेलो मित्रहरू, गुड मर्निङ। तपाईँहरूलाई आज फेरि मैले यो हात्तीले धान खाएको देखाइरहेको छु। पुरै हात्तीले चाहिँ अहिले यो पसाएको धान चाहिँ सबै खाएको छ है। यो हात्तीलाई यो चाहिँ कोशी टपुले यो हात्ती संरक्षणले चाहिँ राम्रो निर्णय नगर्दाखेरि अब जनताको जनजीवनलाई चाहिँ एकदम विनाश गरेको छ है। धान यसरी मकैहरू खाएर यतातिर सत्यनाश बनाएको छ यसरी हेर्नु त। अब यो धान खाएको तपाईँहरूलाई म भिडियो देखाउँदैछु, छोटो भिडियो। यसरी हात्तीले पुरै हगेर हगेर यसरी खाएको छ है। यसरी हग्दै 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 स्वाहा बनाएको छ धान, यसरी सत्यनाश बनाएछ। धान त फेरि कति राम्रो थिएछ नि यता आम्मामा, यहाँ त है सबै सकेछ नि त धान त।
माथिसम्म ठिकठाक
यति राम्रो धानहरू है हात्तीले है, यति लोदरले है जम्मा यो तपाईँको
माथि बाला बाला पो खाँदो रहेछ त।
बाला बाला सबै बाला बाला केही छैन,
बाला बाला
बाला बाला खाएर यसरी लगभग यो एक बिघा जतिको यो खेती चाहिँ पुरै विनाश गरेको छ यसरी। यसो गरेर सबै खाएर है विनाश गरेको छ आमामा। यसो गरेर हात्तीले सबैतिर खाएर सोत्तर बनाएको छ है। सबै बालाहरू यसरी पुरै चुटाएको छ होइन, यसरी सिक्रा सिक्रा बनाएको छ बालाहरू चुटाएर, अनि पुरै यसरी नै पुरै विनाश बनाएको छ। ऊ पनि खाएको छ काका।
जम्मै नि माथिसम्म नि सिधै सिधै आउनु, सिधै
यो चाहिँ तपाईँको
हो त, सिधै आउनु
चाहिँ कोशी टपुले हात्ती संरक्षण नगर्दाखेरि
भने हेर्दा चाहिँ खाएको चाहिँ छैन जस्तो छ हौ।
भित्रभित्र सकिहालेको छ नि,
बाला चट काटिएको छ क्या,
यसो गरेर विनाश गरेको छ है। पुरै यसरी खाएर यसरी ढुट्टो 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 बनाएको छ। यो चाहिँ लगभग एक बिघा जति यो चाहिँ जेठा मसिनो धान। यो धानबारीमा हामी घुमिरहेका छौँ। यो चाहिँ सबै चुटा चाहिँ
बाला जति त छैन नि त सबै। बाला बाला देखाउन राम्ररी यसरी काटेको छ भने
छैन, यसरी हेर्नु न, चट्ट यसरी चुटाएर जब जब एउटै बाला छैन, झब्बको बाला यसरी काटेर है, यसरी पुरै उसले मठारे जस्तो नि त, पुरै कच्याले मठारे जस्तो के माथि माथि।
यसरी झ्याप झ्याप बाला
अनि हात्तीले चाहिँ यसो गरेर हाम्रो यो मोरङको सुन्दर हराइछ वार्ड नम्बर 5 फक्लेन टापुमा चाहिँ हात्तीले जम्मा 36वटा हात्ती आएर छ। 36वटा हात्तीले चाहिँ यसरी सोत्तर धान बनाएको छ मित्रहरू। अब यो सरकारले यसलाई राहत पनि दिँदैन। अब यो एकदम फेरि झ्याउन प्रक्रिया तरिकाले जानुपर्छ। अनि यसो गरेर धानहरू चाहिँ पुरै तसनस गरेको छ। मैले अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ धान खाएको, तर यसलाई चाहिँ अब छेकथुन गर्नु पनि सकिँदैन यो हात्तीलाई।
अलिकति सखाप पारेको, धेरै चाहिँ नोक्सान यहाँ गरेको।
है यहाँ पनि सबैतिर एकदम साथ यता पनि पुरै हग्दै खाएको छ होइन। आम्मामा
बाला जति चाहिँ सबै
यस्तरी हात्तीले हगेर होइन पुरै सत्यनाश बनाएको छ यसरी हगेर।
पारेर त यहाँ
अलिअलि अलिअलि रात चाहिँ दिन्छ कि यहाँबाट चाहिँ पुरै सोत्तर बनाएको छ नि त होइन,
70 यहाँबाट उँभो चाहिँ 70 सबैभन्दा धेरै नोक्सान यहाँ गरेको थियो।
सोत्तरै। अनि आमा यहाँ
यो गरेर पनि त बाला हेर्नु न, उता उस्तो झप्पै बाला छ।
केही छैन, उता त अलिअलि छ, यतातिर सब सकिहालेछ
यो सबै टिपेको हो नि त। बाला बाला टिपिहालेको सबै
सबै। चाहिँ
बाला बाला चट चट काटेर खाइहालेको छ।
सराप सेराप अहिले दुधे छ नि त, दुधे।
खाएको पनि छैन हौ, सबै काटेर फ्याँकेको छ, काटेर फ्याँकेको छ सबै।
हजुर
दाइँ दाइँ दाइँ। यो गरामा चाहिँ झन् धेर खाएको छ।
ऊ पनि खाएको छ।
यहाँ त छैन नि, धानै छैन जति छ
त्यो चाहिँ कसको, त्यो चाहिँ
के त्यो त हेर्नु
यो चाहिँ कसको खाएको, त्यो चाहिँ कसको,
सबै बाला जति काटेर कोही छरेको छ,
राम्रो नि
त्यो मसला चमराजको मामाको
यता छरेको छ, उता ऊ पर बाटामा उहाँ खोलासम्म यत्र बाला मुठी मुठी उहाँ पुर्याएको छ।
त्यो ऊ जेनिसाले छरेको।
सबै सकिहालेछ नि।
यो सब हेर्नु न यहाँ
आमा
यता त पनि म त्यहाँ, यहाँ त यहाँ यो पनि खाएकै छ, यहाँ पनि खाएको छ, यो धेर खाएको छ।
यो कताबाट आएको थियो, पारीबाट आएको?
पारीबाटै आएको होला न हौ, खोइ कहाँबाट उ त्यतै त्यहाँबाट पसेका कि त्यो मकैबारीबाट पसेका कि को नि त?
आमामामा
सकिहाल्यो
यहाँदेखि उँभो पुरै हेर्नु त।
छैन छैन, यो नाश क्या हेरि नसक्नु।
अब यता काट्ने पो अब निमेक नउठ्ने भयो त अब यो।
अनि के काट्नु अब यो?
सत्यनाश बना।
सकिहाल्यो।
काटिसक्नु पनि छैन यो
आमामा यस्तो थियो नि धान पहिले झपक्कै
धान त
धान। फेरि कस्तो फलेको थियो, नखाने चाहिँ यस्तो हुन्छ क्या।
यो गरा भन्दा पनि
अनि उतो माथि पनि त्यो उतो पनि अलिक धेर माडेको छ उतो।
होइन, बाला जति सबै टिपिहालेपछि अब के काम लाग्यो?
अनि त्यही त, यो के काम हो यो काट्नु, के काट्नु?
सबै बाल छैन,
यो बाला जति सबै टिपिहालेको के भएको? सडक्कै छैन। देखिँदो रहेछ देखिनु।
सबै देख्ने पऱ्यो हेर्नु त।
माथि माथि छ गराउ हेर्दै पनि अलिक अलिक कस्तो कस्तै देखिन्छ।
अँ माथि बाला जति देखिन्छ।
अनि यही बाला बाला चाहिँ झ्याप झ्यापी छैन।
अझ चाहिँ अझ रातिको हात्तीले यस्तो बनाएको छ। अझ चाहिँ असोज 2 गते है मधेसमा चाहिँ अब धान पाक्ने बेला भएको र हात्तीले यसरी विनाश गरेको छ हेर्नु त, सबै बाला बाला खाएर।
त्यहाँ उँभो चाहिँ गएको जस्तो लागेन मलाई, त्यही छेउबाट आउँछ, छेउ चाहिँ निस्किन्छ त्यहाँबाट। धान अहिले त बिउ पनि मासिन्छ जस्तो छ। अब 35वटा थिए अरे, अनि के राख्नु?
35वटा हात्ती।
अब 35वटा थिए अरे। यहाँ चाहिँ 18वटा आएको भन्थे, पारी गनेको हाम्रा केटाहरूले ककले 35वटा थिए भन्छ। एउटा आउँदा त कति नाश हुन्छ, कति बिगार गर्छन्। अनि 35वटा भनेको त
यो त अब धान नकाट्दा हुने भयो।
दुःख गरो गरो अनि धानै नकाटो, अनि के खाएर बाँच्नु?
यसलाई चाहिँ अब कसरी नियन्त्रणमा लिने भन्ने कुरा चाहिँ
यो त यसो निवेदन सिवेदन दिनुपर्छ नि हौ, यस्तो अत्याचार।
अब निवेदन दिएर अब के त सरकारले दिने होइन रात,
खोइ उ त्यहाँ भट्टराईको अस्ति अलिअलि नपसाएको यस्तो धान फेदै भैँसीले जस्तो खाएको थियो, निकै खाएको थियो त्यो भट्टराईको पनि।
त्यसलाई दियो त।
अनि खोइ गरिरहेछु, देखाइरहेछु, पहिले पुलिसलाई बोलाएको अरे, अनि पुलिस आएर हेरेर अनि खोइ अरू पनि को को आएर हेरे अरे। अब हुन्छ अलिअलि पाउनुहुन्छ भनेका छन्, अब हेरौँ कति दिन लाग्छन् भन्थे अस्ति। अब यसो देखाउनु त परेन त, यस्तो अत्याचार धेरै गरेको छ त यहाँ त।
सकिहाल्यो नि त। लगभग लगभग
अब कति जानेको हेर्न, उ त नभएतिर पसेकै छैन।
40 मन जति चाहिँ खाएछ।
बिगार 40 मनको पनि धेर भयो।
खत्तम बनाएको छ यसो गरेर चाहिँ।
उतो पनि खाएको छ।
साधारण कृषकको अब जनजीवनलाई चाहिँ यसरी चाहिँ विनाश गरेपछि जहाँ चाहिँ यताबाट गइसक्यो नि यताबाट।
यसै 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 ऊ त्यहाँ हामीले पनि डोडा आठो रोपेको थियो कि त्यो हाम्रो पनि पसाएको थिएन, नपसाएकोसम्म चाहिँ अब नपसाएको बेला त फेदै पनि खाएको थियो। अहिले चाहिँ मारेर अलिअलि चात्ता चुत्ता तान्दै हो रे। अब त्यत्रो जेर हिँड्दा त के हिँड्दै मात्रै पनि।
सकिहाल्यो नि।
अँ
त्यो बाटो त पारि निस्केको जङ्गलतिर अझ आउँछ यो फेरि।
अनि ऊ त्यहाँ त्यो त्यही टुप्पिकामा गएर त्यहाँ घेरिए भन्थ्यो टुप्पी नि, अनि त्यहाँबाट उता निस्किएर अनि अलिक परतिरबाट त्यो हटाइले बाटो खोलेको छ नि, हो त्यहाँबाट स्वाट्ट धसारिएर अनि पुल मुनि मुनिबाट ए त्यो कान्लो त कस्तो पारेर उक्लिएर गएका छन्।
है
अँ
सत्यनाशै बनाएको छ त हौ घाँटी।
नाश नाश नाश। अब यस्तै हो भने यो धान पाक्छ, सबै बिउ पनि रहँदैन।
यो त अब सुरतमा चाहिँ भर्खर फलिँदैन, अझै कति आउँछ आउँछ। अस्ति पनि खाएर गएको त्यही जेरले
हिउँधोरी पनि कसो गरेको। अब त वर्षा मकै लगाइदिन्छ अथवा भएको थियो, अब त आउँदैन भनेको त धान चाहिँ सकेरै छाड्ने रहेछन्।
हिउँदोभरि मकै केही राखेन।
धान चाहिँ सक्ने रहेछन्।
फेरि आउँदा अर्को ठाउँमा खान्छ।
फेरि खटङ्ग यो फेरि यहाँ आउँदैन फेरि।
आउँदैन, अब अर्को नक्सल आठममा। अनि त्यो हिँड्दा मात्रै पनि त्यत्रो जन्तुले कति बिगार हुन्छ।
अब 36वटा 35-36वटा हात्तीले त नि सकिहाल्छ नि यसरी पसेको धान यसरी बाला बाला सकेपछि त नि।
के भएको यो
जाउँ कि काका भयो यताबाट। ए
कटकट काटेर यसरी झ्याकेर झ्याप झ्याप
हेर्नु त सबै धान काटेर चाहिँ यसो गरेर खाएछ।
खराब गर।
छैन बाला जति एउटै।
के गरी बाँच्नु है, बाँच्न पो के गरी बाँच्नु?
अब यस्तो छ हाम्रो जनजीवन चाहिँ। अब मैले तपाईँहरूलाई यसरी मेरो युट्युब च्यानल मार्फत देखाएको छु। यहाँ चाहिँ सरकारले चाहिँ हामी गाउँलेको निम्ति चाहिँ केही उपाय निकाल्नु पर्यो मित्रहरू, नत्र यो ठाउँमा चाहिँ एकदम यसपालि चाहिँ पहिले यसरी लाग्दैन थियो, यसपालि चाहिँ एकदम हात्ती चाहिँ बढी लागिरहेछ।
रोपेको त छ नि, हुन्छ नि, यहाँ पनि धान त मलसल राम्रै हो नि त अहिलेकै त्यस्तो
यो साल चाहिँ पोहोरबाट
अब धान अलि मजाले
यो इन्डियाबाट चाहिँ यो हात्ती यतातिर खेदेको दिएको भन्छ, मेचीको पुल कटाएर यता र तार लगाइदिएको छ अरे, त्यही भएर चाहिँ उता फर्किनु नसकेर यो गाउँलाई नै उ गरिरहेको छ। यो कोशी टप्पु हात्ती केन्द्रीय कार्यालयले चाहिँ यसको लागि चाहिँ सोच्नुपर्ने स्थिति छ कि यो हात्तीलाई अब यसो भोरो सोह्रोले ठोकठाक पारेर हान्नु पाउनु पऱ्यो।
तर्साउनु पर्यो, यो अधिकार दिनु पर्यो, नत्र चाहिँ आज कृषकको चाहिँ हालत यस्तो छ।
यो दुईतिर गरेर
ल साथीहरू मित्रहरू, आजको यो भिडियो चाहिँ साथीहरूलाई मैले यसरी देखाएँ, फेरि फेरि पनि म देखाउने छु मित्रहरू।
कहाँ एउटै यहाँ त केही राखेको छैन, एउटा त यहाँ त केही नै छैन।
एउटा एक दानै छैन नि,
यहाँ त सबै सबै सिनिक्कै बनाएको छ गाँठी, के लोद्रो गाँठी
यसरी दुःख गरी गरी अन्तिममा पानी खोज्दा मल खोज्दा होइन, ट्र्याक्टर
ट्र्याक्टर रुखा आमामा अलि खर्च के हो के हो
अनि सबै। अब खेती गर्ने जमाना छैन अब यसमा।
सबै त्यत्तिकै।
अब यो हात्तीले तपाईँको यसरी यसलाई नियन्त्रण लिएन भने यसरी नै यसले सक्छ कि अब। आमामा हेर्नु त दलेको आएको सबै यहाँबाट पस्छ नि पहिले चाहिँ गुटुङटुङ। मकै पनि त सकेको छैन यहाँ त हिउँदे मकै पनि,
सबै मकै डाङडुङ
त्यत्रो मकै पनि हेर त आमामा पचक पुचुक मकै पनि केही राख्ने छ नि त यसरी।
म केही राखेन।
यो एउटा प्लटको एउटा एरियाको मकै पनि सकाएको छ त्यसरी है।
बोट ठाडै छ,
बोट ठाडै बाला छ के छ, मकैको घोगा भने एउटै छैन, सबै घोगा पनि छैन र मकै सबै मान्छेले भाँचेको भन्दा मजाले खाएको छ मकै पनि।
बाला छैन।
सत्यानाश बनाएछ हात्तीले यो फोङल्यान्ड टापुमा। अब काम छैन।